हँसिली अनि मिजासिली, माया र ममताकी खानी उनै हुन् मेरी आमा। आमा कति प्रिय, कति गहकिलो अनि कति प्रेरणादायी छ यो शब्द। मेरो पहिलो प्रेम, मेरो जीवन, मेरो जिन्दगीको सुरुवात, मेरो जीवनको सब थोक तपाईँ नै हो आमा। आमा शब्द आफैमा परिपूर्ण छ, ममताले भरिपूर्ण छ। खै तपाईँको अरू बयान कसरी गरौँ? आमाको बयान गर्ने हो भने मेरा शब्दहरू नै रित्तिन्छन्। मेरो जिन्दगी लेख्ने तपाईँको बारेमा अरू किन लेख्न सकुला र आमामा? आमा, तपाईँ अहिले हाम्रो माझमा हुनुहुन्न, तर पनि तपाईँसँग जोडिएको हरेक पल, हरेक क्षण मेरो मनभरि छ, मेरो हृदयभरि छ। तपाईँसँग बिताएका हरेक समय मेरो मानस पटलमा अझै ताजा छ आमा। तपाईँलाई नसम्झेको कुनै पल छैन। जति जति तपाईँलाई सम्झन्छु, मेरो बालपनसँग जोडिएका मेरा यादहरूले सताउँछन् आमा। ती यादहरूले मेरो मन बकानिन्छ आमा। आँखाहरू यसै रसाउन थाल्छ अनि तपाईँको हँसिलो अनुहार आँखा अगाडि डुलिरहन्छ। लाग्छ तपाईँ मेरै सामु हुनुहुन्छ। नानी भनेको चाहिँ तपाईँको आवाजको स्पर्श गर्छु म। तपाईँको न्यानो काखमा मस्त निदाएको अनुभूति गर्छु। तर यी सब मेरा कल्पना मात्रै हुन् आमा। तपाईँले हामीलाई छोडेर जानुभएको नि झन्डै एक दशक हुन लागेछ। त्यो दिनलाई सम्झँदा मन भारी हुन्छ, जुन दिन तपाईँले यो संसार छोडेर, तपाईँले हाम्रो साथ छोडेर जानुभएको दिन। सम्हालिन गाह्रो हुन्छ आमा। आमा, साँच्चै नै गाह्रो हुन्छ तपाईँ बिनाको जिन्दगी। सबैकी आमा प्यारी भए जस्तै मेरी आमा पनि प्यारी हुनुहुन्थ्यो। आमाको माया र ममताको व्याख्या गरेर कहिले पनि सकिँदैन। अरूभन्दा धेरै फरक हुनुहुन्थ्यो मेरी आमा। जति नै दुःख, जति नै पीडा भए तापनि कहिले बाहिर देखाउनु हुँदैन थियो। चिन्ता गर्नु हुँदैन भनेर बेला बेला हामीलाई सम्झाइ बुझाइ गर्नुहुन्थ्यो। त्यो समयमा आमाले परिवारको लागि गर्नुभएको दुःख मेरो मानसपटलमा अहिले पनि घुमिरहेको छ। हाम्रो सानो परिवार थियो। दुःख सुख गरेर दैनिकी चल्थ्यो। कामको सिलसिलामा बुबा विदेशिनु भएपछि घरको सम्पूर्ण जिम्मेवारी आमाकै काँधमा थियो। बुबा विदेशिनु भए पनि हाम्रो स्याहार सुसारमा आमाले कुनै पनि कमी हुन दिनुभएको थिएन। गाउँघरमा खेती किसानी नै आम्दानीको स्रोत हुन्थ्यो त्यति बेला। आमाको दैनिकी गाउँ बेसी मेलापात, गाईबस्तुको स्याहार सुसार र खेती किसानी गर्दैमा बित्थ्यो। झिसमिसे उज्यालोदेखि झमक्के रात पर्दासम्म आमाको हात कहिले खाली हुन्थेन। दिनभरिको कामको थकान भए पनि साँझ एकैछिन आफ्नो छोराछोरीसँग समय बिताउनुहुन्थ्यो। यसरी नै हाम्रो दिनहरू बित्दै थिए। बुबा विदेशिनु भएको धेरै वर्ष बित्दा पनि केही खबर पाएको थिएनौँ। त्यसकारण पनि आमालाई सबै जिम्मेवारी सम्हाल्न गाह्रो नै थियो। तर पनि आफ्नो जिम्मेवारीबाट पछि हट्नु भएन। त्यसकारण पनि फेरि भन्छु, मेरी आमा अरूभन्दा फरक हुनुहुन्थ्यो, प्रेरणादायी हुनुहुन्थ्यो मेरी आमा। आमाले जीवनमा धेरै सङ्घर्ष गर्नुभयो। सङ्घर्ष गर्दै मेरी आमाको जीवन रित्तियो। रित्तियो आमाको अधुरा सपनाहरू। आमाले गर्नुभएको सङ्घर्षको बारेमा लेख्नका लागि मेरा हातहरू थाक्दैनन्, मेरा शब्दहरू सकिँदैनन्। मृत्यु पश्चात मान्छे खरानी भएर कहाँ पुग्छ थाहा छैन, तर मेरी आमा मेरै मनमा हुनुहुन्छ, मेरो मस्तिष्कमा हुनुहुन्छ, मसँगै हुनुहुन्छ मेरी आमा। आफ्नो सन्तानले प्रगतिको शिखर चुमेको हेर्ने हरेक आमाको सपना हुन्छन्। तपाईँको सपना साकार गर्न अघि बढ्दैछु, प्रयास गर्दैछु आमा। तपाईँको आशीर्वादको खाँचो छ मलाई आमा।
पक्कै पनि एक दिन तपाईँको सपना साकार हुनेछ। तपाईँलाई गर्वको महसुस गराउनेछु। यो मेरो बाचा भयो तपाईँलाई।